राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले रासपाबाट मुकुल ढकालका योजनाहरू सारा विफल भएपछि भिक्टिम कार्ड खेल्न थालेको आरोप लगाएका छन्। उनले आइतबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यस्तो आरोप लगाएका हुन्। झाले लेखेका छन्, स्पष्ट रूपमा अरूबाट परिचालित देखिने गरी रासपामा समस्या खडा गर्न निरन्तर लागिरहेका पार्टीबाट कारबाहीमा समेत परेका मुकुल ढकालका योजनाहरू सारा विफल भएपछि अब उनी भिक्टिम कार्ड खेल्दैछन्। प्रेसमिट गरे, साराले गाली गरे, टीकाराम यात्रीसँग अन्तर्वार्ता गरेर कसलाई के आरोप लगाउँदा जनताले पत्याउँछन् भन्ने सोचेर झुटमाथि झुट बोले, जग हँसाइ भो, थप गाली खाए, अब मलाई कुट्न आँटे भनेर हल्ला मचाउँदैछन्। स्वर्णिम वाग्ले जस्तो शालीन व्यक्तिले त्यस्तो गर्नुहोला भन्ने कुरा मान्छेले पत्याउलान् भन्ने अवस्थामा मुकुलजी पुगेछन्। समानुपातिक लगायतका विषयमा पार्टीभित्र निरन्तर संवाद र बहस चलिरहेकै छ। मुकुलजीले खोजे अनुसार मिडियाले अझै अटेन्सन पनि देला। अब यसपछिको मुकुलजीको सम्भावित प्लान जिल्ला जिल्ला जाने, यसैगरी अन्टसन्ट बोल्ने, कुटाई खाने प्रयास गर्ने र भन्ने रविले स्वर्णिमले मान्छे लगाएर कुटाए, कुनै कृत्रिम दुर्घटनाको योजना बनाउने र दोष लगाउन खोज्ने, महामन्त्री अझै पनि मै हुँ भनेर अनधिकृत रूपमा पार्टी कार्यालय आउने, हुलहुज्जत गर्ने र गिरफ्तार हुने अनेकौं प्रयास गर्ने, त्यसपछि फेरि पार्टी कार्यालय अगाडि आमरण अनसन बस्ने, अनेकौं अप्रिय प्रयासहरू गर्ने र दोष पार्टी र नेताहरूलाई लगाउने। म एक शुभचिन्तकको नाताले मुकुलजीको परिवारलाई उहाँको राम्रो हेरचाह गर्न अनुरोध गर्दछु।